Hello guys, my name is Ajit Rai and you're watching my channel Nepali Baba. विशेष गरी मैले भिडियोलाई धेरै ग्याप गर्दै हाल्दैछु, किनभनेदेखिलाई चाहिँ हाम्रो लाइटको प्रब्लम, अस्ति तपाईँले दुईवटा भिडियोमा पनि हेर्नुभयो होला, लाइट धेरै अँध्यारो थियो अनि लाइटको प्रब्लमले गर्दाखेरि मैले भिडियोलाई अलिक डिले गर्दै हाल्दैछु। सो गाइस, आजको भिडियो हामी कन्टिन्यू गर्नेछौँ प्रतिभा परिचयमा। परिचयलाई दुईवटा तिनजना व्यक्तिहरूको विषयमा क्लास 12मा प्रतिभा परिचयमा परिचय दिनुपर्ने हुन्छ र एकजना व्यक्ति हामीले गरिसकेका छौँ। आज हामी लेखनाथ पौडेलज्यूको विषयमा, जसले बसन्त ऋतु अथवा ऋतु विचार भन्ने बुकलाई लेख्नु भएको छ होइन। भिडियोलाई अगाडि बढ्नुभन्दा यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जसरी यहाँ स्क्रिनमा सब्सक्राइब बटन अनि बेल आइकन बटनलाई थिचेर सब्सक्राइब गर्नेछ, त्यसरी नै तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। फर्स्टमा सब्सक्राइब बटन थिच्नुहोस्, त्यहाँबाट बादमा गएर सब्सक्राइबको त्यो अगाडि त्यो बेल आइकन हुन्छ, तपाईँहरूले त्यो बेल आइकन थिचेर मलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँ चाहिँ अब उहाँको विषयमा कतिचोटि लेख्नु आउँछ, उहाँको विषयमा बायो लेख्नु आयो भनेदेखिलाई उहाँ चाहिँ एकदमै गरिब फ्यामिलीबाट बिलङ गर्नुहुन्थ्यो होइन, गरिब फ्यामिलीबाट बिलङ गर्नुहुन्थ्यो। उहाँले चाहिँ गाई भैँसी चराउँदै गर्दाखेरि आफूलाई पढ्ने सुरुवात गरे होइन। अनि उहाँ 15 वर्षको उमेरमा हुँदाखेरि उहाँले एउटा स्कुललाई जोइन गर्नुभयो अनि नेपालमै एउटा स्कुलमा विद्यालयमा पढ्नुभयो। त्यसको बाद उनी बनारस भन्ने जग्गामा जानुभयो। त्यहाँ गएर उहाँले संस्कृत अनि नेपाली भाषालाई पढ्नुभयो। त्यति बेला उहाँले संस्कृत अनि नेपाली पढ्नु बनारसमा पढ्नु हुँदाखेरि नै उहाँले कविताहरू लेख्न थाल्नुभयो। उहाँको फेमस कविताहरू चाहिँ त्यो तपाईँहरूलाई म लास्टमा भन्नेछु। र उहाँको विशेषता चाहिँ के थियो भनेदेखिलाई उहाँले छन्दहरू, जुन चाहिँ छन्द चाहिँ व्याकरणमा छ, क्लास 12मा छ, तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो भने व्याकरणको भिडियो म छिटै नै अपलोड गर्नेछु। सब्सक्राइबहरू धेरै कम्ती छ, तपाईँहरूलाई थाहा भएको कुरा होइन। यदि सब्सक्राइबहरू मजाले बढेछ भने म सबै कम्प्लिट भिडियोलाई अपलोड गर्नेछु। सो गाइज, त्यो छन्दलाई चाहिँ उहाँले नेपालीमा मजाले प्रयोग गर्नुहुन्थ्यो। जस्तै हामी इक्जाम्पलको लागि ऋतु विचार बसन्त ऋतु भन्ने त्यो बुक छ नि, त्यो बुकमा हामी देख्न सक्छौँ कसरी उहाँले छन्दहरूलाई चाहिँ संस्कृतको शब्द अथवा छन्दहरूलाई लिएर चाहिँ अब नेपालीमा कसरी टक्क मिलाएर हाल्नु भएको छ होइन। उस्तैले हामी अब भनौँ नर्मल व्यक्तिले त्यो पढ्न पनि सक्दैन। सो उहाँको क्वालिटीहरू त्यस्तो थियो र उहाँले धेरै बुकहरू अथवा साहित्यहरू लेख्नुभयो र नेपालमा सबै साहित्यमा त्रिरत्नहरूमध्ये उहाँ चाहिँ सबैभन्दा जेठो साहित्यकार हुनुहुन्थ्यो क्या, साहित्यकार हुनुहुन्थ्यो। सो अनि उहाँलाई चाहिँ भनौँ धेरै पुरस्कारहरूले सम्मानित गर्यो। तर उहाँले जब एउटा पिंजराको इक्जाम्पल दिँदै होइन, नेपालमा भएको व्यक्तिहरूलाई राजा शासनले कसरी चलाइरहेको छ भन्ने उदाहरण दिँदै गर्दा चाहिँ उहाँलाई चाहिँ त्यो अब भनौँ त्यति बेलाको साहस अनि आँट, राजाको अगाडि बोल्नु सक्ने, राजाको विरुद्धमा यसरी कविता लेख्नु सकेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ कवि शिरोमणि भनेर टाइटल पनि दिएको छ। सो गाइस, उहाँको डिस्क्रिप्सन यति थियो होइन। अब अरू इम्पोर्टेन्ट कुरा तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। म बादमा
लेखनाथ पौडेलको जन्म 1941 पुस 4 गते पोखराको कास्की जिल्लामा पर्ने अर्ध अर्चले भन्ने गाउँमा भएको थियो। उहाँको पिताको नाम दुर्गादत्त पौडेल थियो अनि माताको नाम वसुन्धरा देवी थियो। उहाँले लेख्नुभएको कविताहरू शारदा, माधवी, सुन्दरी चन्द्र, भारती र गोर्खाली थियो। र उहाँको कृतिहरू ऋतुविचार, बुद्धि विनोद, मेरो गङ्गा, गङ्गा गौरी, लक्ष्मी पूजा, गीतासार। र उहाँको मृत्यु 2022 सालमा भएको छ, फागुन 4 गतेको दिन र भरतपुर चितवनमा भएको थियो।
सो गाइस, आजको भिडियो यहीँसम्म थियो होइन। राम्रो लाग्यो भने साथीहरूसँग सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। See you next.